ल हे साथीहरू, म चाहिँ जङ्गल पनि आइपुगेँ है। यहाँ एक अङ्गलो काटी पनि दिइसक्यो मेरो हिरोले दाउरा है। ऊ पर काटिदिँदैछ है, सो देखाउने छु एक नजर, हेर्नुहोस् होला। जा रही हूँ मैं जंगल के आगे आगे, मेरा हस्बैंड काट रहा है दाउरा। यहाँ छ हाँगाहुँगी, मेरो हिरोले खोजिदिएको, ऊ तल पनि खोज्दैछ है। पराली मुनितिर छौँ हामी है। सन्डेको काम चाहिँ यस्तो छ है मेरो। बिचरा ल्याइदिँदैछ है। यसरी थुरहरू झर्छ नि त हावाले है। अनि ऊ चाहिँ अब ठाङ्रा काट्छ होइन, म चाहिँ दाउरा काट्छु भटाभट है। यहाँ पुरा सुकेको हाँगाहरू हुन्छ नि त यसरी है, बाल्नुपर्छ, ग्यास पारो गर्नुपर्छ साथीहरू। अहिले त्यही हो है, के गर्नु, खर्च त पोस्छ, नुन तेल, रातो तेल, रिफाइन तेल, टमाटर प्याज भन्दै सकिजान्छ साथीहरू। लक्ष्मी भण्डार त बढ्यो नि 1500, के गर्नु अब, त्योभन्दा ज्यादा बढी ग्यासको दाम बढिहालेको छ। जताबाट पनि हामी जनतालाई नै घाटा रहेछ हौ साथीहरू, साह्रो छ हौ साह्रो। काट्नु जाँदैछु म पनि दाउरा, दिन पनि मधुरो भइरहेछ साथीहरू, पानी पर्ला जस्तो भइराखेको छ है। गलो खाएको साथीहरू खोज्नु हुँदैछ तपाईँहरूले पनि दाउरा, हामीले जस्तै खोज्नुहोस् है खोज्नुहोस्। अब चाहिँ भारी पुग्यो, भारी लाउने हो। गर्मी बहुत हुइछिलम। उडी बाबा, हेर्नुहोस् होला मेरो दाउरा, आम्बो सक्छु के हौ, भक्कु भयो त हौ काट्दा काट्दा। यहाँ छ डोको है, अहिले मेरो हिरोले लगाइदिन्छ भारी। मेरो हिरो चाहिँ यहाँ तल सिटाहरू खोज्नु गएको छ खोल्चातिर। अब म चाहिँ एकछिन रिल्स हान्ने हो एउटा, अन्त चाहिँ दुईजना जाने हो। सेकेन्ड ट्रिपलाई यहाँ छ है, पुरै सुकिराखेको रहेछ बोक्रा है, यो बोक्रा उक्काएर लाने हो। जाँदैछु म मेरो हिरो भएको जग्गामा, देखाउँछु ल हजुरहरूलाई पनि कसरी काट्दैछ सिटा। यस्तो अस्ति ढलेको पुरा हावाले कि बाँसहरू यहाँ खोल्चामा, यो जङ्गली बाँस हो, चोया बाँस, मसिनो सिटाले खोज्दैछ साथीहरू। भारी पनि एकदम टन्नै भयो है। यहाँ मेरो हिरोले लगाइदिई पनि सक्यो बिचरा, धेरै धेरै धन्यवाद। म त अब बोकेर हिँड्नु मात्रै हो है, सकेन भने बोकिदिन्छ अरे आधी बाटोसम्म है। यस्तो छ, बुढाबुढी मिलिजुली गऱ्यो भने जस्तै परिस्थिति जस्तै है, सङ्कट जस्तै समस्या परोस् न है, एकदमै समस्याको समाधान हुन्छ है। बुढाबुढी चाहिँ एक हुनुपर्छ है, चाहे दुःखमा होस् चाहे सुखमा होस्, यसरी मिलिजुली सबै काममा साथ सपोर्ट है हुनुपर्छ साथीहरू। अन्त चाहिँ जिन्दगीमा शान्ति शान्ति छाउँछ है साथीहरू, घर परिवारमा शान्ति आउँछ है। बुढाबुढीमा मेलमिलेप, माया मोह, एकता छैन भने साथीहरू शान्ति छैन है, शान्ति छैन। दुःख सुख ढेँडो रोटो खाए पनि है बुढाको माया बेग्लै है, यस्तो हुन्छ साथीहरू। पैसा रुपियाँ धन सम्पत्तिले शान्ति किन्नु सकिँदैन साथीहरू। नाम्लो लामो भयो कि बडा बडा बिल्डिङ बनाए पनि, सुन्दर सुन्दर महल बनाए तापनि, कोठी जस्तो घर बनाए तापनि, सुनकै महल किन नहोस् है, तर त्यो घरमा मान्छे पसेन भने त्यो चाहिँ कोब्रा साँपको बस्ने ओढाल समान अरे साथीहरू, ओढाल समान। अनि घमण्ड चाहिँ कहिले पनि नगर्नु साथीहरू। मायाले संसार थाम्दैन भन्छ नि साथीहरू, मेरो त थामिरहेको छ है। यस्तो छ मेरो केटो हिरो है जिन्दगीको गोरेटोमा। अब चाहिँ हामी हिँडेको हाँसी खुसी एकदमै, म चाहिँ ह्याप्पी छु मेरो लाइफमा साथीहरू। ल है सबै सबैलाई ह्याप्पी ह्याप्पी सन्डे। जाउँ बुढो आउनु।
है साथीहरू, अब चाहिँ हामी हिँडेकै घरतिर।
जे हुनु थियो भइसक्यो, दुःख सुख चल्दैछ। यस्तो छ पारा, भन्दा भने जस्तो नभन्दा नभने जस्तो साथी हो। डाँडामा मेला लागेछ, कान्छाले बोलाइराखेछ।
यो चाहिँ हो घिउसी बिलाई ठाङ्रा, बबाल छ है साथीहरू, बबाल। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। ऊ माथि छ रोड, अनि चाहिँ त्यसै त्यसै लाग्नेछौँ है साथीहरू। हेर्दै गर्नुहोस् है मेरो भिडियो। दुईजनाको जोडी मन पऱ्यो भने साथीहरू लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। पराली टबातिर आइपुग्यौँ, एकदमै सुना सुना छ है। आज सन्डे भएर रोडहरू पनि खाली भइराखेको छ। भोलि फेरि दुर्पिन जानुपर्ने हुन्छ साथीहरू, पत्ती टिप्नु। यस्तो छ हाम्रो जिन्दगी, कहिले जङ्गल कहिले बगान। यो बाटो त 100पल्ट भन्दा बेसी भइसक्यो होला हिँडेको, खुट्टाहरू खिसक्यो होला है। बाटो जस्तोको त्यस्तै छ है। ल है साथीहरू, कस्तो लाग्यो मेरो आजको यो दृश्य है? माया गरेर है हेरिदिनुहोस् होला। बुढाबुढी अब रिल्स पनि बनाइसक्यौँ है, अब चाहिँ लाग्दिएको घरतिर। ल साथीहरू, हेरिदिएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है। अनि ह्याप्पी ह्याप्पी सन्डे, स्वस्थ रहनु, मस्त रहनु है, हामी जस्तै व्यस्त रहनु।